दर्शकवृन्द, यति बेला हामी नयाँ बसपार्कमा छौँ। दशैंको सुरुवातसँगै काठमाडौँ उपत्यका छाड्ने यात्रुहरूको संख्या दिनानुदिन बढिरहेको छ। विभिन्न उद्देश्यले पढ्नका लागि, रोजगारी गर्नका लागि विभिन्न जिल्लाबाट काठमाडौँ आएका नागरिकहरू दशैं मनाउनका लागि घर जाने क्रममा छन्। सरकारले यस वर्ष अग्रिम टिकट बुकिङ खुलाएन र सडकको कुरा गर्नुपर्दा देशका विभिन्न राजमार्गहरू अवरुद्ध छन्। पहिरोका कारण विभिन्न सडक खण्डहरू सञ्चालनमा आएका छैनन् र पनि यात्रुहरू के कसरी घर गइरहेका छन्, आफ्ना गृह जिल्ला गइरहेका छन् र अग्रिम टिकट बुकिङ नखुलाए पनि यात्रुहरूले सहजै टिकट पाएका छन् कि छैनन्, यो विषयमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। पृष्ठभूमिमा देख्न सक्नुहुनेछ कतिपय गाडीहरू यात्रु लिएर छुटिसकेका छन्, कतिपय गाडीहरू यात्रु चढाउने क्रममा छन् र कतिपय यात्रुहरू भने आफ्नो गाडी छुट्ने समयको प्रतीक्षामा आफ्ना सामान लिएर बसिरहेका छन्। समग्रमा भन्नुपर्दाखेरि जे जस्तो भए पनि जोखिमै मोलेर भए पनि यात्रुहरू आफ्नो घर गइ नै रहेका छन्। अवरुद्ध राजमार्ग, बिग्रेका सडक, खाल्डाखुल्डी सडक, पहिरोले चाडपर्व मनाउन घर जाने यात्रुहरूलाई छेक्न सकेको छैन। यहाँको परिचय बताइदिनुहोस् न।
मेरो नाम अमृता शाह, घर चाहिँ अब हामी चाहिँ धनगढी जान लागेको।
धनगढी दसैँ मनाउन जान लाग्नु भएको छ, कति बजे निस्किँदैछ गाडी?
हजुर, दसैँ मनाउनु। 3 बजे जान्छ।
हजुर, टिकट कहिले काट्नुभयो?
टिकट अस्ति कति गते 3 दिन भयो आज।
हजुर, टिकट सजिलै पाइयो?
सजिलो त पाएन, अलिअलि अब पाइयो भनौँ, दुःख सुख गरेर।
दुःख सुख गरेर।
हजुर
अब यहाँहरू धनगढी जाँदै हुनुहुन्छ, नारायणगढ मुगलिनको बाटो हुँदै जाने हो धनगढी जाने भनेपछि होइन?
हजुर हजुर
अब बाटो बन्द छ, पहिरो झरेको झरै छ, तुइन खोला ज्वाङ खोलामा पहिरो झरेको झरै छ, कसरी जानुहुन्छ त?
हजुर।
कुन माध्यमबाट लाने भनेको छ गाडीवालाहरूले?
गाडीवालाले चाहिँ अर्को वैकल्पिक बाटो अप्नाएर लाने भनेको छ, पोखराको बाटो लग्ने भनेको छ।
हजुर, भनेपछि पहिरो झरेको बाटो जानु पर्दैन।
हजुर, पर्दैन।
अनि जोखिम मोलेर पनि घर जाँदै हुनुहुन्छ नि त तपाईँहरू त,
त्यो त अब आफ्नो घर परिवारसँग फ्यामिलीसँग अब वर्षमा एकचोटि आउँछ नि त चाडबाड भनेको त, त्यही भएर आफ्नो घर परिवार फ्यामिलीसँग रमाइलो गर्नको लागि अब जानु पर्यो।
जोखिम मोलेर पनि जानु पर्यो।
हजुर,
अब यो यसरी वर्षेनी तपाईँहरू झन् धनगढी जाने मान्छेलाई भन्दा अरूलाई कसैलाई पनि थाहा हुँदैन होइन, बाटोको समस्या भनेको सधैँको समस्या हो।
यो बाटो त सधैँ
यसमा के भन्नुहुन्छ अलिकति?
यसको बाटो यसमा त अब सरकारको पनि ध्यान जाओस् कि सधैँ यस्तै हुन्छ यो बाटो, वर्षपछि दसैँमा यो समस्या भनेको यही हो कि बढी त। अब फेरि प्लेनमा जाउँ भने पनि प्लेनमा पनि सबभन्दा महँगो 17,000 छ भाडा प्लेनको। त्यही भएर अब यात्रुहरूले धेरै समस्या भोगिरहेको छ।
परिवार सबै उतै छन्, जानै पर्यो होइन?
हजुर,
हजुर, हस्, धन्यवाद यहाँलाई, Thank you so much.
धन्यवाद।
मेरो नाम चाहिँ भूपेन्द्र खत्री। म चाहिँ सुर्खेत दहचोरदेखि, म यहाँ काठमाडौँदेखि म सुर्खेतसम्म जाँदैछु अहिले।
हजुर, दसैँ मनाउन अब नारायणगढ मुगलिन सडक खण्डै हो हजुर जाने रुट पनि, अनि जोखिम मोलेरै जाँदै हुनुहुन्छ नि त, बाटो त बन्द छ,
हजुर हजुर हजुर। जोखिम मोलेरै जानुपर्छ, के गर्ने अब नभई नहुने, अब चाडपर्व आइरहेको छ, प्लस अब कसरी जाने के गरेर जाने भन्ने कुरा अब उहाँ गुरुजीले पनि बताउनुहुन्छ। त्यही हो, अरू के भन्न सक्छु।
कुन रुटबाट लाने भन्नुभएको छ अहिले?
तपाईँको जाने त हामी अब यहीँ भएर यो मुगलिन भएर पोखरा हुँदै, तपाईँको पोखरा हुँदै डोल्पा प्लस निक्लिने भनेको बुटोलमा हो। अब ठिकै छ, यो बाटो राम्रो भयो भने त अब मुगलिनबाट छिटै पुगिन्छ। अब यहाँ आज हिँड्यो भने त हामी भोलि बिहान 8-9 बजीतिर पुगिहाल्छौँ।
पुग्नुहुन्छ। अब यो सडक समस्याको कुरा गर्नुपर्दा यसपालिको मात्रै कुरा होइन होइन, तपाईँहरू त पीडितै हो, वर्षेनी यस्तै हुन्छ।
हजुर पहिला हजुर हो,
यसमा के भन्नुहुन्छ, कसको कमजोरी हो?
यो कमजोरी मेन कुरो चाहिँ के हो भन्दाखेरिमा अब रोड विभागकै कमजोरी हो यो भनेको। अब रोड राम्रो भएन, अब गाडीहरू, अब तपाईँको गाडीहरू भन्ने कुरा त हिँडिरहेको हुन्छ, अब बाटो सानो छ, त्यसमा पनि पहिरो गइरहने, रोड विभागकै कमजोरी भन्नुपर्छ। अब सरकारलाई पनि दोष दिने कुरा भएन यसमा, त्यही हो।
अब वर्षेनीको समस्या यो पटकको मात्रै होइन, व्यवस्थित गर्नु पर्यो।
हजुर हजुर, व्यवस्थित गर्नु पर्यो।
नारायणगढ मुगलिन सडक खण्डको ज्वाङ खोला र तुइन खोलामा पहिरो गएपछि सो सडक खण्ड यति बेला अवरुद्ध छ। सडक अवरुद्ध भएपछि सरकारले वैकल्पिक मार्गको प्रयोग गर्न सवारी चालकहरूलाई, यातायात व्यवसायीहरूलाई आग्रह गरेको छ र यातायात व्यवसायीहरूले, सवारी चालकहरूले कुन कुन वैकल्पिक मार्गको प्रयोग गरिरहेका छन् त?
मेरो नाम रुद्र धराला हो। म यो गाडीको स्टाफ हो। अनि हामी जाजरकोट जान्छौँ।
4:30 बजी यहाँबाट टाइम छ हाम्रो।
अब जाजरकोटका लागि दसैँ मनाउने यात्रुहरू लिएर छुट्दै हुनुहुन्छ।
त्यही। हजुर, त्यस्तै त्यस्तै चलिरहेछ।
अब जाने त यहाँहरू नारायणगढ मुगलिनकै रुट हो यो गाडी जाने होइन?
हजुर हजुर।
अब त्यो त सम्भव छैन, अवरुद्ध छ, बन्दै छ पहिरोको कारण होइन?
छैन। हजुर हजुर।
कसरी लानुहुन्छ अलिकति बताइदिनुहोस् न, यात्रुहरूलाई जानकारी गराइदिनुहोस्।
हामी यो मुगलिनबाट भित्र गएर पोखरा स्याङ्जाको बाटो हुँदै बुटोल निस्किन्छ। बुटोल निस्केर त्यहाँ यो मुगलिनबाट बुटोल निस्किन हामीलाई 8 घन्टा लाग्छ। त्यहाँबाट अनि बुटोल निस्केर त्यही सरासर आफ्नै रुट हो फेरि।
हजुर, अब यो जुन पोखरा हुँदै जान्छौँ भन्नुभयो होइन, यो रुटको बाटो चाहिँ कस्तो छ त?
ठिकै छ, राम्रो। कतै कतै डबल गाडी यताउता आउनु भयो भने अलिअलि जाम पर्छ, नत्र त सरासर गइन्छ।
गइन्छ। अब जाजरकोट पुग्ने यात्रुहरूलाई नारायणगढ मुगलिन जुन अहिलेको बन्द भएको सडक छ त्यताबाट नजिक पर्छ कि अहिले जुन वैकल्पिक मार्ग प्रयोग गर्दै हुनुहुन्छ त्यताबाट?
हजुर। होइन, हाम्रो पहिलाकै बाटो सजिलो र छिटै पर्छ नि, छिटो त त्यो पहिरोको कारणले मात्रै हो। यताबाट गयो भने त हामीलाई 8 घन्टा ढिलो हुन्छ।
8 घन्टा ढिलो हुन्छ होइन त?
हजुर।
पहिरोले गर्दा अहिले दुःख पाइयो।
दुःख पाइयो।
हजुर, अब यात्रुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त, जो अब बाटोको कारण घर नजाने मन बनाउनु भएको छ तर तपाईँहरू त हिँडिराख्नु भएको छ?
हजुर हजुर। अब यात्रीहरूलाई के भन्नु नि, जान मन छ भने कोही जान्छन्, नत्र भने अनि जाने मान्छे जसोसुकै बाटोमा पिर पर्खा दुःख सुख पऱ्यो भने मान्छे आफ्नो गन्तव्यसम्म पुगेरै छाड्छ क्या। यस्तो भयो उस्तो भयो भन्दै भन्दै भन्दैन त्यो मान्छेले। अब अलिकति मान्छे हुन्छ नि, अलिक ठुलो बन्न खोज्यो भने अनि हल्का समस्या भयो, हल्का जाम पऱ्यो भने मात्रै उसले सानो नाना थरीको कुरा गर्न थाल्छ क्या। त्यस्तो मान्छेको बानी व्यवहारमा फरक हुन्छ।
अब अहिले दैनिकै यो रुटको गाडी दैनिक चलिरहेको छ नियमित नै?
हजुर, नियमित।
अनि गाडी भाडा चाहिँ के कसरी व्यवस्थापन छ? अहिले त सरकारले अग्रिम टिकट बुकिङ खुलाएन होइन, कसरी व्यवस्थापन गर्नुभएको छ भाडाको विषयमा चाहिँ?
हजुर। व्यवस्थापन त हाम्रो त्यही छ, फुल भाडा चाहिँ 2800 हो, हामीले 2800ले नै काटेको छ।
2800 लगिराख्नु भएको छ, त्यसमा यात्रुहरूलाई मार पर्दैन।
पर्दैन।
यति बेला म नयाँ बस पार्कको टिकट बुकिङ गर्ने ठाउँमा उभिएकी छु। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ टिकट बुकिङ गर्न आउनेहरूको भिड लागेको छ। विभिन्न काउन्टरहरू अगाडि नागरिकहरू लाइनमा बसेर टिकट बुक गरिरहेका छन्। र अहिलेको लागि मुख्य मुद्दा भनेको के हो भने यात्रुहरूले सहजै टिकट पाइरहेका छन् कि छैनन्, किनकि सरकारले यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ नखुलाए पनि कुनै पनि हालतमा यात्रुहरूलाई टिकटको समस्या हुन नदिने प्रतिबद्धता जनाएको थियो, दाबी गरेको थियो। र अहिले हामीले यो टिकट बुकिङ गर्ने ठाउँमा आएर बुझ्दाखेरि नागरिकहरूले, सर्वसाधारणहरूले सहजै टिकट पाएका छैनन्। विगतका वर्षहरूमा पनि अग्रिम टिकट बुकिङ खुलाए पनि टिकट नपाउने समस्या हुन्थ्यो नै, यहाँ नाराबाजीसम्म हुने गरेको थियो। लाइनमा बसेका यात्रुहरूले बिहानैदेखि आउँदाखेरि पनि टिकट नपाएर निराश भएर फर्किनुपर्ने बाध्यता थियो र यो पटक पनि सरकारले प्रतिबद्धता जनाए अनुसार यात्रुहरूले टिकट पाएका छैनन्।
मेरो नाम विजय सुनार। म चाहिँ बस्ने चाहिँ बाँसगढी बर्दिया, अहिले हाल चाहिँ यहाँ पढ्दैछु, यहीँ गङ्गोको बस्छु।
हजुर, अब दसैँमा घर जान लाग्नु भएको छ, टिकट काट्न आउनु भएको छ, टिकट पाउनुभयो?
हजुर हजुर हजुर। पाएको छैन, 2-3 दिन भइसक्यो पाएकै छैन। अब आज पनि आएको, अब दसैँ आउनु लागिसक्यो, अझै पनि टिकट पाइरहेको छैन।
3 दिनदेखि आइराख्नु भएको छ।
3 दिनदेखि आइरहेको, अझै पनि 1-2 घन्टा भइसक्यो आएको।
हजुर, अब यातायात व्यवसायीहरूले त अग्रिम टिकट बुकिङ नखुलाए पनि हामी टिकटको समस्या हुन दिँदैनौँ, सिटको समस्या हुन दिँदैनौँ, यात्रीहरूलाई समस्या हुँदैन भन्नुभएको थियो नि त, यसमा के भन्नुहुन्छ?
हुँदैन। हजुर हजुर। अब त्यो भन्नुभएको थियो, हामीले पनि न्युज हेरिरहेको अग्रिम भएन भनेर, त्यही पनि हामी पहिले चाहिँ आएनौँ, आएपछि मिल्छ कि भनेर, तर त्यो पनि भएन। अहिले चाहिँ त्यो पनि समस्या छ।
भाडा चाहिँ के छ त? अब
भाडा अब पहिलाभन्दा चाहिँ अलिक महँगो नै छ। अब क्याबिनमा बस्दा पनि 2000 भन्नुहुन्छ, 2000 2200 नै भन्नुहुन्छ, त्यसरी उ गर्नुभयो।
फरक हुनु पर्यो होइन सिट नपाइसके पछाडि त।
फरक कुरो गर्दा पनि अझै पनि भाडा पनि महँगै छ फेरि क्याबिनमा।
अब यो त टिकटको कुरा त भइहाल्यो होइन, अब अहिले सडकको अवस्था पनि त्यस्तै छ।
हजुर।
सडकको अवस्था त यो वर्ष मात्रै होइन, हरेक वर्ष त्यस्तै नै हुन्छ।
त्यस्तै नै हुन्छ।
के भन्नुहुन्छ यसमा चाहिँ कसको कमजोरी हो,
अब कसको कमजोरी हो भन्दा पनि अब सबैको कमजोरी भयो। अब सबैले ध्यान जाओस् एकचोटि, अब हेर्दै जाँदाखेरि अब यत्रो भइरहेछ, कति गाडी जाम भएको छ, एक दिन हिँडेको यहाँ 2 दिन नपुग्ने गाडी 4 दिन नपुगिरहेछ। अब त्यही अनुसारले पनि हामीलाई पनि समस्या परेको छ। त्यही
कति शास्ति खेप्नु होइन?
हजुर।
यहाँको परिचय बताइदिनुहोस् न।
मेरो नाम किसन सुनार अनि घर चाहिँ बाँसगढी। फिलहाल अहिले म किर्तिपुर बस्छु।
किर्तिपुर बस्नुहुन्छ। अब दसैँमा घर जान लाग्नु भएको छ,
हजुर, घर जान लागेको छु। अब टिकट त पाइरहेछ, बस्ने अब सिटहरू पाइरहेको छैन, त्यही हो।
सिट पाउनु भएको छैन।
सिट पाएको छैन।
हजुर कहिले घर जान लाग्नु भएको हो?
म अब भोलि जाने हो घर। अब टिकटको बारेमा बुझ्न आएको थिएँ। अब भाडाहरू पनि ठिक ठिकै छ, तर अलिक सिट म्यानेज भइरहेको छैन बस्नको लागि।
भइरहेको छैन। अनि तपाईँ चाहिँ कति बेलादेखि हुनुहुन्छ यहाँ टिकट काट्नको लागि?
म आएको अहिले 1 घन्टा भइसक्यो।
1 घन्टा भइसक्यो। के भन्नुहुन्छ त उहाँहरू?
1 घन्टा।
अब सरकारले त यातायात व्यवसायीहरूले त हामी समस्या हुन दिँदैनौँ यात्रुहरूलाई भनेको थियो नि त,
अब यता समस्या त त्यही सिटको भइरहेछ। बाटो पनि अब जानको लागि 3-4 दिन लाग्ने भयो। साथीहरू पनि 3 दिन 4 दिन लाग्छ, 4 दिन लाग्यो घर पुग्न भन्नुभएको सबैले। घर पुग्न पनि लामो समय लाग्ने भयो। अब सिट पनि नपाइने भयो, त्यही समस्या हो।
त्यही समस्या हो। अब कसो गर्नुहुन्छ त?
अब के गर्ने, अब जाने कसरी जाने, हामीले के गर्न सक्छौँ? अब जसरी लग्छौँ त्यसरी जाने हो, भाडा पनि तिर्ने हो। भने जस्तो सिट पाइन्न, बाटो पनि बिग्रेछ, टाइम लाग्छ जान घर, 3 दिन लाग्छ। त्यही भएर गोरखपुर जान 3 दिन लाग्छ।
अहिलेदेखि नगई भएन होइन?
नगई नभएन, चाडपर्व मनाउनै पर्यो, वर्ष दिनको एकचोटि आउँछ।
अब भाडाको कुरा गर्नुपर्दा चाहिँ अग्रिम टिकट बुकिङ गरे खुलाएसँगै भाडा पनि तोकिदिएको हुन्थ्यो, यो रुटको यति, यो रुटको यति भन्ने हुन्थ्यो होइन? अहिले त त्यो पनि छैन। के कस्तो छ त भाडामा चाहिँ?
त्यो छैन। भाडामा अब यस्तो भाडा पनि अलिक महँगै लाग्यो मलाई। अब बिना सिटको जानुपर्छ भने त्यो त महँगै नै हो भाडा। 2200 भनेपछि बिना सिटको 2200 छ, सुर्खेतको 2600 छ, त्यस्तो छ। अनि त्यही भएर बिना सिटमा अलिक सस्तो हुनुपर्ने हो भाडा मेरो हिसाबले।
क्याबिनमा जाँदाखेरि त सस्तो हुनु पर्यो,
सस्तो हुनुपर्यो, त्यही नै हो।
गत वर्षभन्दा महँगो पाउनु भयो।
महँगो पाउनु भएन।
दसैँ तिहार जस्ता चाडपर्व परिवार आफन्तसँग बसेर मनाउने सबैको चाहना हुन्छ, तर सडकको अवस्था, टिकट नपाउने समस्या जस्ता कारणले गर्दाखेरि वर्षेनी यात्रुहरूले सास्ती खेपिरहेका छन्। यी समस्या समाधान गर्नका लागि सरकारको बेलैमा ध्यान जान जरुरी देखिन्छ।